मेरो नाम सञ्जीव सुवेदी हो। मेरो पूर्व 5 थर पर्छ, मलेसिया।
कुन ठाउँ जान लाग्नु भएको छ अहिले?
के भन्नु, नरमाइलो त लाग्छ नि हजुर। अब आफ्नो दिदीबहिनीको चेलीबेटीको वर्षमा एकचोटि चाडपर्व आउँदा उहाँहरूलाई पनि दुःख लाग्ला, मलाई त झन् के भन्नु र, अब भित्री मन रोइराखेको छ। र पनि अब गरिबीका कारणले बाहिरी परदेशमा गएर काम गर्नै पर्यो, दुःख गर्नै पर्यो। साथीभाइले त के भन्नु र, साथीभाइहरू सँगै बसेका साथीभाइहरू, अब म त परदेश जाँदैछु, तपाईँहरूले चाहिँ राम्रो तिहारको देउसी भैलो राम्रोसँगले खेल्नु होला, रमाइलो गर्नु होला, चेलीबेटीको दिदीबहिनीको हातको टिकाबाट हातबाट टिका लाउनु होला। मैले टिका नलाएको पनि लगभग यो तिहारको भयो होला हजुर, 10 वर्ष जति भइसक्यो होला तिहार नमानेको मैले, र पनि बाहिरी बाहिरी देश पुर्याएकै छु। यस्तै नै छ अब गरिबीका कारणले।
तपाईँको शुभ नाम?
मेरो नाम नवराज तिवारी।
हजुर, नमस्ते।
नवराज तिवारी।
घर चाहिँ?
घर खोटाङ। अब के गर्ने, यस्तै हो घरको परिस्थिति। अब जेठो पाको छोरा पऱ्यो, जानै पऱ्यो। नेपालमा बस्ने जागिर छैन।
कुन देश जाँदै हुनुहुन्छ?
कतार। पहिले रमाइलो गरिन्थ्यो, अब अझै पनि लाग्छ त्यस्तै रमाइलो, तर अब समयले साथ नदिएपछि अब यस्तै भन्नुपर्छ।
ओए, कहाँ तिमीहरू? भाइ तिमीहरू आज अनि गाडी रिजर्भ गर्यो तिमीहरूले? तँलाई सन्चो भयो भएन? के भयो तँलाई? यहाँबाट भेट्न आएको यो हुन्छ। ल ल ल। कस्तो भएको ठाउँमा है, चाइनामा वाइफाई कस्तो ठाउँमा वाइफाई चलाएर भिपिएन डाउनलोड गरेर हेरेर चलेर आएको। त्यस्तो।
कल्याण कुमार पऱ्यो सरलाई।
कुन देश जाँदै हुनुहुन्छ?
साउदी। अब चाडबाडको बेला जान त मन थिएन, अब मेन पावरको मान्छेलाई 2 दिन पहिले भनेको, अब अगाडि नै काट्दैछ, केही छैन, अब अर्कोचोटि आएर मानौँला चाडबाड। अब दिदीबहिनीलाई भन्न चाहन्छु म, अब अर्कोचोटि भने आइहाल्छु होइन, अहिले भनेको अब चिन्ता नगर्नु, केही नगर्नु, अब कमाउनु जानु लाग्यो, नेपालमा रोजगार छैन, अब बाहिर कमाउनु भनेर जानु लाग्यो, कमाएर फेरि आउँला।
रोजगारीको लागि हिँड्न थालेको भनौँ न।
नेपाल सरकारले चाहिँ रोजगारी खोलिदियोस्।
हो, नेपाल सरकारले रोजगारी खोलिदियोस्।
नेपाल सरकारले रोजगारी दिलाउनु पर्यो। विरक्तिन्छ, मनहरू विरक्तिन्छ होइन। नेपालमा बसेर पनि सरकारले रोजीरोटी राम्रोसँग दिन पनि सकेको छैन। अब खासै नेपालमै अब एउटा रोजगारी चाहिँ सरकारले एउटा दिएको भए हामी खासै नेपालमै बसेर काम गर्न सकिन्थ्यो होला। अब यसरी चाडपर्वमा जान मन त कसलाई लाग्छ,
छोडेर जान कसैलाई मन थिएन, त्यही हो। धेरै शुभकामना छ। यो साल हामीले मनाउन नपाए पनि 2-4 वर्षपछि आएर फेरि मनाउँला,
बाँचे फर्क्यौँला,
फर्केर आएर फेरि लगाउँला।
बाँचे कमाउला रमाउला।
40 गते चाहिँ रमाउँला। 40 गते चाहिँ रमाउँला।
त्यही हो।
हस्, thank you.
ल त, ल त, एकदम मनाउनु तपाईँ नेपालमा बसेर चाडबाड हामीले अब होइन।
हस्।